गाइज, अहिले चाहिँ म भाटभटेनी आएको छु भक्तपुरको। अनि जस्तो यहाँ चाहिँ नजिकै यो बिल्डिङ मेराको।
असार महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर आता ओढेर आएको सानी।
छता ओढेर आएको सानी। त्यो मान्छेले चाहिँ अस्ति नै मलाई कुरायो, अनि जस्ट भर्खर आयो, अनि अहिले हामी जान लागेको।
आउँछु भर्खर।
अनि अहिले चाहिँ हामी काठमाडौँ बस पार्कमा आइसकेको छौँ। अनि सो यहाँको कहाँ जाने हो?
छैन बस पार्क हो माछा।
ए माछाबाट आइसकेको छौँ। अनि यहाँ
असार महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर आता ओढेर आएको सानी।
छता ओढेर आएको सानी।
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी,
भयो भयो।
तिमी नाच फेरि। Welcome back to my new vlog. This is me,
Hello, welcome back to a new vlog.
this is me Dinesh Khadka.
And this is me,
हामीहरू चाहिँ पानी पर्दा पर्दै पनि हामी बाहिर घुम्न गइदिरहेको छौँ, किनकि आज छुट्टी थियो उहाँको। म त अलरेडी बेगारी हो, मेरो त कुनै भरै छैन, जहिलेतिर मेरो छुट्टी नै छुट्टी छ। एक महिना हुन लागिसक्यो, यति बेरोजगारी भएको। मम्मी ब्लग हेर्नु हुँदैछ भने नरिसाउनु, काम खोजेको खोजेको छु, भेटाएको छैन। कसै पनि यो भिडियो हेर्दै हुनुहुन्छ र काम छ भने प्लिज कन्ट्याक्ट मी, कमेन्ट गर्नु होला, म आउँछु।
कमेन्ट गर्नु होला।
कन्ट्याक्ट मेरो नम्बर रहेको छ 99998 कति हो त्यो छ, सो कमेन्ट गरिदिनु होला भन्दै आज ब्लग सुरु भइरहेको छ। झरी छ अति, झरीको रातमा भिजेर आउनु लगाइ त्यति नै आउँछ र भयो भन्नु परिहाल्यो।
रिझेर आउनु ल भयो। माया कविता गुनगुनाउनु
गरेर आउनु वा झरी पर्ला।
यो मनमा देखाउनु।
सुन, अब म घर गएँ भने तपाईँलाई यस्तो हुन्छ, झरी पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको, अब जाने नै त हो तिमी हतार पनि नगरिदेऊ।
हजुर चाहिँ यता आउनु नि, भिज्छ कि
अच्छा सब भिजे गाइस, म भिजिसकेँ।
म पनि
अहिले चाहिँ हामी काठमाडौँ बस पार्कमा आइसकेको छौँ। सो यहाँको कहाँ जाने हो?
छैन बस पार्क हो माछा।
ए माछाबाट आइसकेको छौँ। अनि यहाँको चाहिँ हालत हेर्नुहुन्छ, आज भारी वर्षा भइरहेको छ बिहानदेखि, हिजो रातिदेखि नै पानी परेको अहिलेसम्म परेर पुरा भन्नुहुन्छ भने खोलाहरू अति नै धेरै बढिरहेछ यहाँ।
हिजो रातिदेखि
अनि त्यस पानीले गर्दाखेरि मान्छेहरू कतै हिँडडुल गर्न पाइरहेको छैन, त्यो भएर खासै गाडी पनि जाम भएन है, अलिक कमै हुन्छ नि त होइन, यो पानीमा बाहिर पनि खासै निस्किँदैन नि त। सो त्यसले गर्दा नि होला हेर्न सक्नुहुन्छ मान्छेहरू पनि छैन, सुनसान छ। न त अरू बेला यहाँ आउँदा कस्तो प्याक हुने ठाउँ, आज खासै मान्छे पनि देखेन गाइस। अनि जस हामी चाहिँ अब कहाँ जान्छौँ, हामी भक्तपुर जान्छौँ होइन, फेरि अब हामी गाडी चढेर भक्तपुर जानुपर्ने हुन्छ, हाम्रो सानो काम छ, सो काम गरेर चाहिँ हामी फेरि फर्किन्छौँ गाइस।
कति बज्यो?
अनि हेर्नु होला हाम्रो भिडियो, अनि सपोर्ट पनि हानिदिनु होला। कस्तो गाइज, अहिले चाहिँ म भाटभटेनी आएको छु भक्तपुरको। अनि जस्तो यहाँ चाहिँ नजिकै यो बिल्डिङ मेराको। अनि म चाहिँ अब बुढीलाई कुरिरहेको छु गाइस। बुढी चाहिँ उता जानुभएको छ, काम त सानो, अनि सो कामको लागि जानुभएको छ। अनि म चाहिँ यहाँ बुढीलाई पर्खेर बसिरहेको छु। हेर्नु सक्नुहुन्छ भाटभटेनी नै अहिले पानी परेर चाहिँ साह्रो बिजोग छ काठमाडौँको हालत। भिनाजुको गाडी यस्तो छ, सेम यस्तो थियो नि त अस्ति नै, यस्तै मैले भिनाजुलाई गरेको नि त गाइस। त्यो अब बुढी आउन्जेल बस्ने हो, अनि बुढी आएपछि फेरि कता जाने हो थाहा नै छैन, अनप्लानिङ छ गाइस। त्यो मान्छेले चाहिँ अस्ति नै मलाई कुरायो, अनि जस्ट भर्खर आयो, अनि अहिले हामी जान लागेको।
आउँछु भर्खर।
अनि अब चाहिँ हामी जान लागेको, एक घन्टा जस्तो कुरेँ मैले यही ठाउँमा, कोही नभए यस्तरी कुरेको मान्छेलाई।
आनानी छिटो जाने हो।
उता छिटो हुन्छ,
छिटोको कुरा भन्दा नि त्यही एकचोटि मेरो थियो त्यही एउटा त्यो बनाएर देखाएर अझ आजै बन्छ भने चाहिँ लिएर जाऊँ, नत्र चाहिँ ल खुलिहाल्छ नि।
यति रातिसम्म खुल्छ पसल। ल ल ल त्यही गरौँ गाइस। त्यसो भए अब हामी न्युरोडतिर जानेवाला छौँ, किनकि अब खै यो बुढीले कता कता लान्छ, त्यतै जानु पऱ्यो।
डाइरेक्ट जाउँ न।
किन
यही साढे
आमामा गाडी चाहिँ यस्तो छुटाएको। गाइस यहाँबाट चाहिँ अब पार गर्नुपर्छ हामीले, र हात यस्तो दिँदै के रोड देखाउनु पर्दैन।
त्यो देखाउनु पर्दैन त।
ए काठमाडौँमा पानी पऱ्यो भने बेहाल भइरहेछ, हेर्न सक्नुहुन्छ। हिजोदेखिको झरी परेको अहिलेसम्म परेको परेछ, रोकिने कुनै नाम छैन। पुरै डुबान हुन लागिसक्यो पानी परेर। अनि कस्तो चाहिँ मस्त छतमा बस्दा चाहिँ कपडा नधोएको पनि कति दिन भइसकेको छ, पानी परेर भ्याएको छैन। अनि के भन्नु, गाह्रो भइसक्यो मान्छे हेर्न पानी परेर। अहिले चाहिँ ठिक्क भयो। अस्ति नै चाहिँ चैत वैशाख जेठ असारमा पर्दै जेठमासम्म पर्दै गयो भने पानी वैशाख जेठसम्म यस्तो राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ पानी खासै परेन हाम्रोतिर। त्यति बेला कोपी सोपीलाई पनि पानी पुगेन। जब कोपीहरू पनि बिग्रियो अनि त्यहाँपछि पानी आयो गट्ट गाइस। यस्तै रहेछ गाइस, गर्छु भनेर नआउँदो रहेछ। गाइस, पानी परेर हुन्छ भने बाहिर पनि जानु पाएको छैन, भ्लग पनि राम्रो बनाउनु पाएको छैन, अति नै बिजी भइरहेको छ। सो गाइस, त्यही हो, जो पनि भ्लग हेर्नु thanks much watching my vlog. Keep loving, keep supporting, subscribe my channel. Bye.